अहिले चाहिँ हामी मनहरी गाउँबाट, मनहरी गाउँपालिकाबाट उता जाँदैछौँ। लामो पुल रहेछ यो मकवानपुर जिल्लाको मनहरी गाउँमा। यो पुलको बाटो हुँदै हामी चाहिँ पल्लो गाउँ जाँदैछौँ। पल्लो गाउँको नाम चाहिँ थाहा छैन, तर सोध्नेछु यो पुल पल्लो गाउँको नाम के हो भनेर होइन। अहिले चाहिँ हामी यो पुलमा जान्छौँ। लगभग लगभग हामीलाई 2 मिनट जति लाग्छ होला जस्तो लाग्छ यो पुलमा। कार्यालय यहाँ पछाडि रहेछ, हामी चाहिँ यो पछाडिको बजारमा गएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ हामी पानीले गर्दाखेरि बाटो भट्किसकेको रहेछ। अनि त्यसपछि हामी अहिले पुलको बाटो जाँदैछौँ। गाडीलाई चाहिँ हामी पछाडि राखेका छौँ। अनि निस्किन्छ पछाडि पनि यति लामो छ यो मनहरी पुल। अनि अब यहाँको बाटो हुँदै हामी जाँदैछौँ। तलको बाटो जान लाग्थ्यो अघि, तर त्यो बाटो चाहिँ कस्तो भइदियो भन्दा अघि पुल त्यो कलभर्टहरू त यस्तो गरेर रहेछ क्या, तल यो बाटो देखाइदिनु है। अनि त्यहाँ गाडी जान सकेन, त्यसपछि हामी चाहिँ पैदल हिँड्दै जाँदैछौँ। यो पारीको गाउँको नाम के हो दाइ? पारीको गाउँको नाम दिल्लीपुर। मनहरी गाउँपालिका नै पर्छ। ए यो चाहिँ मनहरी गाउँपालिकाको 5 नम्बर वडा रहेछ यहाँ। अनि जाँदैछौँ, बहिनीहरू गाडी जाँदैछन्। रमाइलो रहेछ हौ यो ठाउँ। यताबाट पनि म हेर्दैछु, पछाडि पनि देखाइदिएछु। म त्यहाँबाट आएको थिएँ पारीको गाउँबाट होइन। अनि म चाहिँ पछाडिबाट पनि हिँड्न सक्छु नि त। अलिकति सधैँ भिडियोलाई मात्र टाइम दिएर पनि नहुने रहेछ कि। अब इन्कम सिन्कम छैन, मान्छेहरूले हेरिदिनै हुन्न, पैसा आउँदैन, पेट पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो। त्यस कारणले म काम गर्दैछु आजभोलि होइन। अब केही समय म काम गर्छु, राम्रो डह्रो मेहनत गरेर होइन, पसिना बगाएर काम गर्छु। त्यसपछि फेरि आउँछु धम्केदार भिडियो बनाउँदै होइन। अनि त्यसपछि सबैले हेरिदिनुपर्छ ल। अनि तपाईँहरू पहिलोपटक मेरो च्यानलमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सुनिल ब्लग सर्च गरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोलाई माया गरिदिनु होला। अनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, ताकि मैले सुधार्नुपर्ने कुराहरू, मैले बोल्ने शैली त म फेर्दिनँ, किनभने यही नै मेरो आदत भइसक्यो क्या, त्यही भएर होइन। अब यस्तै बोल्छु होइन, माइन्ड नगर्ने होला, बुझिदिनु होला। अनि भिडियोहरू चाहिँ बनाउने कोसिस गर्छु है। अहिले चाहिँ हामी चाहिँ मकवानपुरको अर्को पुल जाँदैछौँ। यो मनहरी पुल नै भन्छ होला सायद यसलाई पनि। पानी पर्दैछ, पानी पर्दाखेरि पनि हामी चाहिँ यताबाट जाँदैछौँ। रमाइलो रहेछ। अघि चाहिँ तल अर्को पुल चढेका थियौँ भने अहिले चाहिँ फेरि अर्को पुलबाट जाँदैछौँ हामी। रमाइलो छ यो, एकदम ठुलो पुल रहेछ, एकदम लामो। तल चाहिँ खोला बग्दैछ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ होइन। हामी चाहिँ यो पुलबाट जाँदैछ। एकदम अग्लो पुल हौ, आमामा, मकवानपुरको लामो र अग्लो पुल चढियो दुईवटा, एकदम राम्रो ठुलो रहेछ। पछाडिपट्टि म देखाइदिन सक्छु, यति अग्लो छ। उहाँबाट चाहिँ हामी आएको थियौँ भने अनि यतापट्टि चाहिँ यस्तो खोलाहरू बगिराखेको छ तल होइन। तलपट्टिबाट हामी चाहिँ जाँदैछौँ यताको गाउँ। अब हामी पारीको गाउँ, यो पारीको गाउँलाई के भन्छ दाइ? बसन्तपुर रहेछ। मकवानपुरको बसन्तपुर गाउँ जाँदैछौँ। यता चाहिँ खरे भन्छ अरे होइन। अनि हामी चाहिँ यो पुलबाट जाँदैछौँ।
रमाइलो बाटो मडाउँदै आएको मायालाई देखेर, गीत गाउँदै जाने हो। टाढाको बाटो मडाउँदै आएको मायालाई देखेर। आमामा, यति लामो पुल हो, मकवानपुरको सबैभन्दा लामो पुल नै हो होला जस्तो लाग्छ। आमा, तल तल छ होइन, यति धेरै क्या। पारी हाइवे रोडदेखि हामी तल झरेर यो पुल आएको। अघिको पुललाई चाहिँ म लामो पुल भनेको थिएँ भन्थेँ होइन, तर त्योभन्दा लामो पुल रहेछ यो चाहिँ। आमामा,
यो त हाम्रो सोल्टीहरू पुरा गाडी बसिरहेछन्। कति लामो पुल हो यो यार, पूर्वमा यति लामो छ, पूर्वतिर यति लामो पुल देख्नु भएको थियो? म पहिलोचोटि देख्दैछु यो यति लामो पुल। अनि पछाडि कहाँ हो कहाँ हामी चाहिँ आएको, आमामा यहाँबाट आएको थियौँ हामी। अहिले जाँदैछौँ अगाडिको बसन्तपुर गाउँमा। वाउ, यति अग्लो पुल। मैले योभन्दा अलिकति लामो, अलिकति छोटो पुल चाहिँ उता उसमा देखेको थिएँ, कपिल वस्तुमा।
अनि कपिल वस्तुको कुन ठाउँ भन्दाखेरि माथि के हो नाम पनि बिर्सिहालेँ, तर त्यहाँ देखेको थिएँ। अहिले चाहिँ यो अझै यो लामो पुल देखेँ कि सायद यो नेपालकै लामो होला। म अगाडि जान्छु है। मकवानपुरकै सबैभन्दा लामो पुल होला यो।
वाउ, मकवानपुरकै लामो पुल। भाइहरूले पछि के ल्याउँदैछन् थाहा छैन होइन, तर यो चाहिँ मकवानपुरकै लामो पुल रहेछ। यहाँ चाहिँ बसन्तपुर गाउँहरू रमणीय छ, रमाइलो छ। के ल्याउँदैछन् भाइहरू?
कता लाग्नुभयो त यो? यता पारी फ्रिज हो? ए स्पिकर पो रहेछ त्यहाँ।
लास बढ्नु यार।
गुरुङ्गो छ है। भाइहरूले चाहिँ एउटा स्पिकर लग्दै रहेछन्, यति गुरुङ्गो छ अरे क्या, 25 केजीभन्दा बढी छ अरे भन्छ होइन। म चाहिँ यो पुलमा जाँदैछु, अझ अगाडि पुग्छु होला हौ अझै है। मकवानपुरको सबैभन्दा लामो पुल। जस मकवानपुरमा धेरै कुराहरू देख्न पायो कि, गाउँतिर पनि गयो होइन, अनि अग्लो पुल, लामो पुल, त्यसपछि गाउँ पहाड सबै देख्न पाइयो। अनि अगाडि जाँदैछु, पछाडि एउटा बहिनी आउँदैछ, त्यसलाई सोध्छु म कुन गाउँ हो कहाँ हो भनेर। आमामामामा अझै सकिँदैन त। कति मिनट लाग्यो हामीलाई त? यो 5 मिनट 6 मिनट लाग्न थालिसक्यो हौ। यस्तो हिँडेको क्या, 6 मिनट ठ्याक्कै। कति मिनट लाग्यो अब म पछि उता गएर भन्छु है तपाईँहरूलाई कति मिनट लाग्यो भने। यो पुलमा हामी पैदल आउँदैछौँ होइन, नर्मली हिँड्दाखेरि कति मिनट लाग्यो भन्ने कुराहरू चाहिँ देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ 5 मिनट 6 मिनट 17 सेकेन्ड भयो होइन, अझै पछाडि पुगेको छैन। यो जिल्लाकै लामो पुल हो कि नेपालकै लामो हो?
होइन, यो जिल्लाको मात्रै होइन, नेपालको
ए त्यही त, कति लामो पुल रहेछ हौ, 469 मिटर रहेछ त हौ है। तल जे होस् यो ठाउँमा चाहिँ रमाइलो लाग्यो मकवानपुर। धेरै ठाउँहरूमा मकवानपुरकै लामो पुल चढ्ने अवसर मिल्यो नि सोल्टीहरू।
एकदम सोल्टीहरू यता हो।
जे होस् रमाइलो रहेछ यो ठाउँ। मकवानपुरमा आएर मैले धेरै पहाड चढ्न पाइयो, जुकाले तोकेन त्यही खुसी कुरा।
बुने फेरि हाम्रै जात्रा छ। सोल्टी बुने हाम्रै जात्रा छ।
हजुर बुनु मगर हो के मगर हो बुनु?
राणा।
फुलामी मगर। ए यो माथिको गाउँलाई के गाउँ भन्छ बुनु? यो माथिको गाउँ छ नि। ए ल अब हामी लोकेसन हेर्नुपर्छ भाइ,